त्रिभुवन विश्वविद्यालय त्रिवीको 50औं दीक्षान्त समारोहमा 14,308 विद्यार्थी दीक्षित। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना गरिएको दीक्षान्त समारोहमा स्नातकतर्फ 9,068, स्नातकोत्तरतर्फ 5,055, एमफिएलतर्फ 63 र विद्यावारिधि पीएचडीतर्फ 122 जना विद्यार्थी दीक्षित। शिक्षालयबाट प्राप्त ज्ञानलाई व्यवहारिक जीवनमा उतारेर परिष्कृत गर्न विद्यार्थीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको सुझाव। आफ्नो विरोध गर्नेलाई केपी ओलीले शत्रु ठानेर आफ्ना चाकरी गर्नेलाई काखी च्याप्ने गरेको भन्दै भीम रावललाई एमालेबाट निकालिएको नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको टिप्पणी। ओलीको सबै प्रयोग असफल भएकाले पार्टीको नेतृत्व छाड्नु हितकर हुने सुझाव। रावललाई आफ्नै पार्टीमा आउन आह्वान। सहकारी प्रकरणमा भएको छानबिनमा केही गडबड भएको र रवि लामिछानेलाई ईर्ष्याका कारण केही दुःख दिएको हुन सक्ने तर्क। अग्रज नेताहरूले देखाएको बाटोबाट अघि बढ्दै जनताको सेवामा केन्द्रित हुनुपर्ने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। अधुरा कामहरूलाई अघि बढाउन अग्रज नेताहरूले देखाएको बाटोबाट अघि बढ्दै जनताको सेवामा केन्द्रित हुनुपर्ने धारणा। स्वर्गीय पीएल सिंहले जनताको सेवाका लागि गर्नुभएको कामहरूको स्मरण। प्रमुख दलहरूसँगको सहमतिमा संविधान संशोधन गरिने सूचना प्रविधि मन्त्री प्रितेश सुब्बा गुरुङको दावी। सरकारमा रहेका प्रमुख दुई दलको उच्चस्तरीय राजनीतिक संयन्त्रले पहिलो काम संविधान संशोधनका लागि प्रक्रियागत प्रारम्भ गर्ने भनाई। प्रतिनिधि सभा र राष्ट्रिय सभाका समितिमा विचाराधीन विधेयकहरू शीघ्र अनुमोदन गर्ने र रोकिएका विधेयक मापदण्ड तयार गरी यथाशीघ्र टुङ्गो लगाउने सरकारको योजना रहेको उल्लेख। काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्माणमा देखिएका समस्या लम्बिन नदिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको प्रतिबद्धता। द्रुत मार्गको सुरुबिन्दु खोकनादेखि बुङमती हुँदै फसिटोलसम्मको निरीक्षण गर्दै देखिएका समस्या र चुनौती समाधान गर्नेतर्फ लाग्ने भनाई। फास्ट ट्र्याकले सर्वसाधारणको आवाजाव सहज पारी नेपालको वैदेशिक व्यापारलाई समेत प्रवर्धन गर्ने विश्वास व्यक्त। सरकार मुलुकको विकास, समृद्धि, सुशासन र जनताका अपेक्षालाई सम्बोधन हुने गरी अघि बढिरहेको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको भनाई। प्रमुख दल नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेपछि जनतामा आशा भरोसा बढेको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्वदायी ढंगले सरकारलाई सफलतापूर्वक अगाडि बढाइरहेको दावी। पार्टीलाई आगामी निर्वाचनमा एक्लै चुनाव लड्न सक्ने बनाउनका लागि आफूलाई साथ दिन नेता कार्यकर्तालाई नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको आग्रह। कंग्रेस अहिले कता कता अल्मलिरहेको बताउँदै आगामी महाधिवेशन समयमै हुनुपर्छ भन्ने आफूहरूको मान्यता रहेको धारणा। कंग्रेसले आगामी निर्वाचनमा कसैसँग गठबन्धन नगर्ने भन्दै एक्लै लड्न सक्ने संगठन बनाउनतिर लाग्न नेता कार्यकर्तालाई निर्देशन। पश्चिमी वायुको साथै पश्चिमी न्यूनचापे प्रणालीको पनि आंशिक प्रभाव। सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा शनिबार हल्का हिमपात हुँदा जनजीवन प्रभावित। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा पनि पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भएकाले चिसोबाट बच्न आग्रह। म्याग्दीमा निर्माणाधीन 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको 72% भौतिक काम सम्पन्न। मुख्य सुरुङको चारवटा अडिटबाट हालसम्म 2243.8 मिटर लाइनिङ, ढलान र प्लास्टर सकिएको आयोजनाका सिभिल महाशाखाका प्रमुख रबिन कटेलद्वारा जानकारी। भारतीय आयात निर्यात एक्जिम ब्याङ्कको 67 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण भइरहेको आयोजनाको सिभिल ठेकेदार जयप्रकाश एसोसिएट्सले बाँध, सुरुङ र विद्युत गृह निर्माणको कामलाई तीव्रता दिएको भनाई। भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहको राजकीय सम्मानका साथ अन्त्येष्टि। दिल्लीको कश्मीरी गेट स्थित निगम बोध घाटमा पूर्व प्रधानमन्त्री सिंहको शनिबार राजकीय सम्मानका साथ सिख रीतिरिवाज अनुसार अन्त्येष्टि गरियो। भुटानका राजा जिग्मे वाङचुक, राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, केन्द्रीय गृहमन्त्री अमित शाह र रक्षा मन्त्री राजनाथ सिंह लगायतबाट पार्थिव शरीरमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण। कजाकिस्तानमा अजरबैजान एयरलाइन्स दुर्घटनामा रुस जिम्मेवार हुन सक्ने अमेरिकाको आशंका। अजरबैजान एयरलाइन्स दुर्घटनाग्रस्त भएको घटनामा रुस जिम्मेवार भएको हुन सक्ने प्रारम्भिक संकेत अमेरिकाले पाएको व्हाइट हाउसका प्रवक्ता जोन किर्बीको भनाई। गत बुधबार भएको उक्त दुर्घटनामा 38 जनाको मृत्यु भएकोमा विमानमा जीपीएस प्रणालीहरू प्रभावित भई रुसी क्षेप्यास्त्रबाट निस्केका छर्रा लागेर नष्ट भएको अजरबैजान उड्डयन विज्ञको निष्कर्ष। नेपाल प्रिमियर लिग एनपीएल पहिलो संस्करणका विजेता जनकपुर भोल्टसका खेलाडीहरूको महोत्तरीमा पनि ट्रफी परेड। मध्य प्रदेशका सबै जिल्लामा विजय उत्सव मनाउने क्रममा भोल्टसका टोलीलाई मटिहानी नगरवासीद्वारा भव्य स्वागत। विजेता टिमका खेलाडीलाई फूलमाला र दोसल्ला ओढाएर मटिहानी नगर परिक्रमा गराइयो।
उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकामा नारदमुनि स्मृति गोल्ड कप फुटबल प्रतियोगिता सञ्चालन हुने। माघ 15 गतेदेखि सुरु हुने 10औं संस्करणको नारदमुनि गोल्ड कप प्रतियोगिताबाट 8 टिम सहभागी हुने बसा क्लबका अध्यक्ष गौतम राईद्वारा जानकारी। माघ 22 गतेसम्म सञ्चालन हुने प्रतियोगिताका विजेताले 5 लाख नगद तथा उपविजेताले 2,25,000का साथमा गोल्ड मेडल र प्रमाणपत्र।